हौ, आज गफ भयो हाम्रो।
आज गफ भयो धेरै।
त्यही त।
यता उता छोडेर गई गई सब यसो हेरा हेर्ता भयो नि।
यो फेसबुकले गर्दाखेरि अब तपाईँ र म त्यहीँ मामाङखेमै भए जस्तै पनि हुन्छ नि।
तिमी त भयो नि।
हो, अनि तपाईँ त अझै पनि साह्रै डराउनु, माथि के गर्दै हुन्छ रोडतिर?
यहाँ गाई हेर्दैछु हौ,
ए कतिवटा गाई पाल्नु भएको छ नि?
एक माउ छ हौ।
ए हत्तेरिका, तपाईँ त दह्रो मान्छे, अब अझै पनि गाई दुहुनै छ? ओ ए तपाईँ पनि दही मही बिना चाहिँ नसक्ने मान्छे तपाईँ पनि।
दुनी छ नि, सक्ने नि हौ। तिमीहरू चाहिँ के खान्छौ त्यहाँ दही मही किनेर?
हामी त अब हाम्रो त वस्तुगोठ भयो के अरे, अब हामी त हेरी छ नि, आफ्नै वस्तुगोठ छ, गाईको खाने कि भैँसीको खाने कि रोजी खाने नि बाजे।
पाल्नु त घरमा पालेको त छैन।
घरमा पालेको त छैन, अब त्यही डेरीमा।
गाउँभरि छन् नि त सबैले हेर्न दिएका।
अनि सबै अब सयौँ गाईहरूको आउँछ, सयौँ भैँसीहरूको आउँछ, त्यही खान्छौँ हामी त।
सबै सन्चै छौ?
सबै सन्चै छौँ बाजे।
ए यता नआउने?
अब अलि पछाडि आउँछौँ।
आउनु है ल।
आउँछौँ नि, उता मामाखे नआए त भएन नि।
अस्ति बेसी पठाइदिरहेछस्, खाँदैछु। अब भोलिपर्सि अब यहाँ खोर्सानीहरू के के दिउँला ल।
ए हुन्छ, सक्यो भने भन्नु, पछि फेरि म पठाइदिन्छु अथवा म अन्त ल्याइदिन्छु नि।
ल अझै त खाँदैछौ।
ए अझै खाँदै हुनुहुन्छ?
म निकै पठाइदियो रहेछ, कहीँ भेट्दैनन्, कालो छैन भन्छन्।
हो हो, यहाँ
त्यो अलिक दबाई हुन्छ, पठाइदिनु है ल।
ल, यहाँ हामीलाई चाहिँ थाहा छ नि कहाँ पाउँछ भनेर,
पाउँदैनन् अब।
हामीलाई थाहा छ। अनि के अरे हामी पठाइदिन्छौँ नि। अनि ओकभरि खुर्सानी कति फलाउनु भयो?
ल अलिअलि छ, एक दुई महिना, धेरै त छैनन्।
ए अहिले कति वर्ष पुग्नुभयो अहिले बाजे तपाईँ?
अहिले 90 वर्ष हो।
90। अनि अझै पनि दह्रो हुनुहुन्छ अनि पहिलाको दही मही खाएर अलिकति होइन दह्रै हो पहिलाको।
पहिलाको त अस्ति खाएको त सकियो, तर हिजो आज खाँदैछु हौ।
ए अस्तिको पनि अलिक ठेल्यो, अब अहिले पनि खाँदै हुनुहुन्छ तर।
ल बात मार लु।
ठिक छ।
अब भरे भोलि बात मारौँला ल।
ए हस् हुन्छ बाजे, ल गफ भयो, खुसी लाग्यो।
ल ल बाजे सानो बोलिस् ल।
भेट भयो।
ए त्यही त, बाजेसँग पनि धेरै पछि गफ भयो।
के
घाम त मजाले लागेको छ क्या त्यता त नि?
मजाले लागेको छ नि हेर्न।
यहाँ त जाडोले भइरहन्छ, त्यता त घाम मजाले लागिरहेछ त नि। उता रोड देखाउनु त उतातिर,
कता
यता हो, यता रोडतिर यता
ए के भयो विदुर्नीले?
के भयो अरे?
होइन यो जाति सिन्कौली।
सिनकौली। ए यहाँ रोडहरू त खासै भत्केको,
रोपेर खर्सानी रोपेर
ए रोडहरू त भत्केको रहेनछ यता त।
अलिअलि अलिअलि बिग्रेको छ, अलिअलि बनाउनु पर्ने छ।
खै त अलिअलि सबै त्यहाँ मान्छे मिलेर डङडुङ खनेर यसो ट्र्याक्टरहरू त कुद्ने बनाउँदा हुन्थ्यो नि, अल्छी गर्छ
खै छैन हौ,
त्यो जे
उफ्रेले पनि दिँदैन, यसो बजेट छुट्टै दिँदैन।
होइन। बजेट पनि चाहिँदैन हौ, आफ्नै रोड बनाउनु किन बजेट चाहिन्छ हौ अनि? त्यति 8-10 जनाले त एक बिहानमा सक्ने खालको रहेछ, खासै त्यो लडेको रहेनछ योपालि त नि।
गर्छन् अब पनि
अलि तलतिर हुन्थ्यो जेसिबीहरू पनि चाहिन्छ जस्तो लागेको छैन त नि।
त्यति साह्रो त भत्केछ तल माराम काँडाको त्यहाँ अलि वरतिर अलिअलि त्यहाँ गाह्रो लाउँदा त हुनेछ।
त्यही त, यसो माथितिरको मान्छे मिलेर 8-10 जना मिल्नु, अब चामलहरू नुनहरू लाने बेला भयो,
अब के गर्छन् नि, हामीले भनेको कुरा खाइदिँदैन।
अब बोकेर सम्भव छैन, अल्छी भइगयो मान्छे सबै। यसो ट्र्याक्टरहरू माथि माथि घर घर गाडी चामल पुग्छ, नुन पुग्छ, भएन अलैँची सलाइची माथिबाट यसो ल्याएर उँधो आउनु।
छैन, ल्याएकै पनि छैन, यहाँ भ्याएको छैन। अब उठ्ने मान्छे नै नभेटेर
अब गाउँमा त्यही त लाठे छैनन्, बुढाबुढी मात्रै, अब सक्दैन। त्यही भएर गाडी चाहिँ घर घरमा पुगेको राम्रै भयो।
आए पो गाडी पनि।
त्यही अलिअलि बाटो मर्मत गर्नु नि, गर्दैनन् अनि अल्छी, सबै अल्छी भएपछि कहाँबाट हुन्छ त नि। आफ्नो आफ्नो गाउँ त आफै बनाउनुपर्छ, आफ्नो बाटो आफै बनाउनुपर्छ। अब सरकारले आएर गर्छ भने त ऊ छैन, सरकारै आफै लङ्गडो भइरहेछ हाम्रो देशको। कहाँ माथि छ्यामाकोतिर जानुभएको?
हो नि, के गर्नु। होइन, तल बिदुर्नीकोमा।
ए
यहाँ
ल ल, त्यसो भने
बाबु के गर्दैछ? म त फोन गरेकै छुइनँ, यहाँ पैसा छैन र।
होइन, हिजो अनि पैसा हालिदिएको छु त अनि 50 रुपियाँ।
ए हालेको थिएँ, चेक पनि गर्नु आउँदैन नि यहाँ त नि।
कस्तो चेक गर्नु पनि आउँदैन भन्नु छ हौ, लाजै म त। अनि
अर्कोमा गर्थेँ नि, यहाँनिर झन् दिनँ नि अनि।
त्यहाँ सिकाइ माग्नु नि हौ, त्यहाँनिर सजिलो छ त झन् त्यो यसो किप्याड निकाल्नु अनि *400 अनि ह्याच गर्दाखेरि एनटिसीको देखाइहाल्छ है।
यहाँ त कम्प्युटर पनि बोल्दैन, अर्कोमा त कम्प्युटर बोल्थ्यो नि।
त्यहाँ अहिले विदुर्नीलाई सिकाइ माग्नु, विदुर्नी भाउजूलाई।
के पो गरिनँ, हिजो तल पावा आएको थियो नाकपाले
ए त्यो त काकाको बर्खी सकेछ होइन हिजो?
सक्यो।
ए ल ल,
अब उनीहरूको यता दाजुभाइले त सके वर्ष दिने त रह्यो।
उनीहरू त वर्ष दिन पछि गर्छन्, छेत्री बाहुन जस्तै गर्छ उनीहरूले। ए ल, अरू त ठिकै होला नि गाउँतिर सबै।
ठिकै छ।
ठुलो भाइ कहाँ गयो?
ठुलो भाइको हो नि, अघि पारिस त गयो भन्थ्यो, किन गयो
ए
पारिस अलायन्स हेर्नु गयो कि
ए
के गर्दैछन्?
घाम चाहिँ पानी परेको छैन अहिले त?
छैन।
ए जोड घाम लाग्दो रहेछ।
घाम लागेर छैन, पानी पर्दैछ।
त्यहाँ माथि त एउटा स्वेटरमा कुद्दैछ आमा, जाडो लाग्दैन। यहाँ त म ज्याकेट स्याकेट लाएर टोपी लाएर बसिरहेको छु।
अब यो त एकछिन मात्रै त, भरे घाममा त फुकाइहाल्छु नि।
ए
एकछिन बिहान बेलुका चाहिँ जाडो हुन्छ।
अहिले मामाङखे पो आउनु पर्ने रहेछ, तातो रहेछ। यहाँ त हाम्रो घाम आउँदैन र दिउँसो पो जाडो लाग्छ मलाई त।
कम्ता गर्मी पो हुन्छ होला, वस्तु त भैँसीहरू त उजाति हाल खेल्छन्।
ए गर्मी पो हुँदो रहेछ।
यता माथि त तेखामा तेखादेखि पनि घाम लाग्दा त तातै चल्सी रेटो साह्रो चल्छ।
ए ए अनि
काम गयो कि छ?
कान्छा मामा हुनुहुन्छ?
गयो न
अस्ति भेट भएको थियो दुई तिनचोटि।
पर घरमा गएन।
तल त जानै भ्याएको छुइनँ म अहिले। कान्छा ऊ गएपछि त फुर्सदै छैन। बिहान जुरुक्कै उठ्यो, एकछिन यसो साइकल कुदायो, एक्सर्साइज गर्यो, अनि फेरि दोकान खोल्यो रात।
आज पनि गएको थियो?
अँ
कहिले गएको थियो? कस्तीको लगाएको
कहाँ?
होइन, त्यो साइकल कुदेको नि।
अँ अस्तिको भिडियो खिचिराखेँ, यसो काम नहुँदा लाउँदै बस्यो नि,
ए
गर्नुपर्छ।
ए अस्तिको पो।
अँ यसो काम नहुँदाखेरि यसो लाउँदै बस्यो नि।
ल के के गर्दैछौ? ल
ए ल ल, पुग्नु आँट्नु भयो?
तेजीको मम्मी कहिले आउँछ अरे?
खै कहिले आउनु छ?
यता होइन ल्यायौ न।
अस्ति खै त्यहाँ लीला दिदी पनि हुनुहुन्छ?
होइन पुगेको,
कोसँग गफ गर्दै हुनुहुन्छ त्यहाँ?
म एक्लै बोलेको नि तँसँग।
होइन के ल्याउन, म त त्यहाँ पो सोधेको होला भनेको त।
त्यहाँ उभिएको होइन नि, तँलाई सोधेको नि।
के हो सोध्नु भयो अरे? म त कुरै बुझिनँ।
तेजीको मम्मी हौ तल तिम्रो कान्छी नि।
ए त्यो बोजू त अलिक बस्छ अरे हौ, भोलि टाइम लाग्छ नि,
ए
निकै बस्छ होला हिउँदोभरि,
ए
हिउँदोभरि बस्नुहुन्छ होला त्यहाँदेखि फर्क।
ए ल ल लु राख, चार्जले थाम्दैन अब।
ल ल ल, राखेको अहिले।